केशव आचार्यले कुनै गलत कार्य गर्नुभएको देखिन्न। मान्छेहरूले त्यसै लान्छना लगाएर मात्रै यो गलत कार्यहरू अभियोग लगाएर उहाँलाई दुःख दिएको, सताएको कुराहरू छ। जसरी प्रभु येशूलाई पनि सताए।
उपाय नभएका मान्छेले उपाय पनि पाछन् अनि तडपिएका मान्छेहरू साँचो आनन्द पायौँ भनेर भनिरहेका छन्, विश्वासमा आइरहेका छन्, गरिरहेका छन्। कतिपय मान्छेहरू पागल भएका मान्छे पनि सज्जन भएर उनीहरूले प्रभुको सेवा गरेको देखिया छ। कति डकैती गर्ने मान्छेहरू डकैती गर्न छोडेर सज्जन बनेर साधु पक्का सेवा गर्ने बनेको पनि इच्छा अनि स्वास्थ्यले पनि साथ दिएन त्यो परिस्थितिमा जान, स्वास्थ्यले पनि बाधा गरेको हुनाले म अविवाहित नै।
आफ्नो
परमेश्वरलाई पाइसकेपछि त अर्काको धर्म गर्ने, विदेशी धर्म गर्ने, गाईखाने धर्म गर्ने, तल्लो जातले गर्ने धर्म गर्ने, यो गर्नुभन्दा त बरु किरा परेर मर्नु उचित हुन्छ, आफ्नै धर्ममा मर्नु उचित थियो, अर्काको धर्ममा जानु उचित होइन, आफ्नै धर्म गर्नुपर्छ भनेर यस्ता कुराहरू। आफ्नै आफ्नै भाइले पनि छोड्ने भए छोड, नत्र भने म कानुन कारबाही गर्छु भनेर धम्की दिइराखेको अवस्था पोहोरसम्म थियो।
पनि आए।
अहिलेको चाहिँ अब सम्पर्क छैन। के जाँड खाएका मान्छेले कतिले, कति नखाएका मान्छेले नि धम्काउने काम पनि गरे, सेवा सङ्गति हिँड्न बाधा गर्ने कुरा गरे, तर म रोकिनँ तिनीहरूको कारणले मैले छोडिनँ। र दुई तिनचोटि दुई तिन ठाउँमा गिरफ्तार पनि परियो, कुटपिट पनि भयो। जय मसीह हुन्छ, धन्यवाद। मैले आज यसरी आफ्नो जीवनको गवाई सुरुदेखि प्रभुलाई पाउनुभन्दा अगाडिको मेरो जीवन गवाई एउटा अन्धाधुन्धमै ईश्वरलाई भज्ने र पुज्ने प्रक्रिया थियो। बुवा आमाको चाल, रीतिरिवाज, संस्कार, परम्परा एउटा ब्राह्मण जातिमा भएर ब्राह्मण जातिको दायित्व पनि के हो भन्ने थाहा र पत्ता नभएर अन्यलमा ब्राह्मण ब्राह्मण मात्रै भनेर अन्यलमा कसैले पकाएको नखाने, सुँगुर बुङ्गुर नखाने, अनि आफैले पकाएर खाने, आफ्नो जातिले पकाएको चल्ने, अरू अरू जातको भात पानी नखाने, त्यस्तो संस्कार परम्पराहरू छुवाछुतको भावनाहरूमा बितेको रहेछ। अनि एउटा धर्म कर्मको आस्था चाहिँ निकै भएको, तर टुङ्गो नभएर बिना टुङ्गोसँग धर्म कर्म गरिरहेका अवस्थामा मैले मेरो बुवा आमालाई भेट्टाएको थिएँ। अनि आफू पनि त्यही बुवा आमाको एउटा रीतिरिवाज संस्कारमा हुर्किँदै आइयो। हुर्किँदै आएपछि अचानक घरमा धेरै अशान्तिहरू मात्रै भइराखे। बुवा आमालाई पनि त्यति चैन भएको, शान्ति भएको मैले पाइनँ, आफूमा पनि त्यति शान्ति को महसुस पाइएन। अनि शान्तिको वास्ताको निम्ति विभिन्न धर्म र कर्मको कुराहरूतिर चासो राख्न लाग्यो। उता हेऱ्यो उता पनि छैन, उता हेऱ्यो उता पनि छैन, उता पूजापाठ गर्ने, चोखी निष्ठा मात्रै गर्ने, जातिपाती मात्रै भेदभाव मात्रै गर्ने संस्कार मात्रै देखियो, परम्परा मात्रै पाइयो। अनि साँचो उद्धार र मुक्ति, साँचो पाप क्षमाको बाटो कहीँ पनि पाइएन, देखिएन। त्यस कारणले गर्दाखेरि अन्तिममा अब कुनै पनि ठाउँमा शान्ति रहन्छ, कहीँ पनि रहन्छ, अब भए त पाइन्थ्यो भनेर केहीलाई पनि नपुज्ने, केहीलाई पनि नभन्ने, नास्तिक जस्तो जीवन बिताउने निर्णय मैले गरेको थिएँ। अचानक त्यो निर्णय गरेको केही समयमा म आफैमा एउटा भाव पैदा भयो, जुन भावले गर्दाखेरि अब तैँले जो गरिरहेको छस् त्यो भावमा फर्केर जानु उचित छैन, अब अगाडि बढेर मात्रै तेरो उद्धार हुन्छ, नत्र कहीँ उद्धार छैन भन्ने कुराहरू पनि मेरो मुखमा आफै प्रकट भयो।
मुखमा प्रकट भएपछि मैले आफैले बुझ्न सकिनँ। केही दिनसम्म त्यस्तै भइराख्यो, बोलिराखेँ। अन्तिममा गएर कुलदेवताहरू पुज्ने मान्ने कुराहरू पनि कतै आफन्तहरूबाट दबाब आए, तिनी पनि गरेँ। तिनी पनि होइन, हाम्रो दोष छैन, हामीलाई दोष नदिए भन्ने कुराहरू भए कुल देवताहरूबाट पनि, अनि ती चलाउने व्यक्तिहरूबाट पनि। अब तपाईँको अरू जे गरेर तपाईँलाई शान्ति हुन्छ त्यही गर्नुहोस्, हामीले तपाईँको निम्ति यहाँसम्म गरिदियौँ सहयोग, अब हाम्रो उपाय छैन भन्ने कुरा पनि भए। त्यहाँबाट पनि ल हुन्छ, म ईश्वरकै खोजी गर्छु, ईश्वर छ भने मलाई चाहिँ साँचो सान्त्वना मिल्नुपर्छ, म नदेखेको ईश्वरको भक्ति गर्छु, अन्दाजमा गर्छु। अब छ भन्ने विश्वास दुनियाँले गरेको छ, म पनि त्यही विश्वासमा छु। मलाई चाहिँ अब फेरि यिनी कुराहरू नआओस् कतैबाट पनि भनेपछि हुन्छ, हामीहरू तपाईँको विषयमा कुनै पुकारी गर्ने छैनौँ, कसैलाई देखाउने पनि छैनौँ, तपाईँको लागि यो विषयमा हामी सम्झिने पनि छैनौँ, तपाईँको इच्छा गर्नुहोस् भन्ने कुरा भयो। त्यहाँ बिदा पनि गरियो, कति खर्च लगानी भए त्यो खर्च त्यत्तिकै टुङ्गियो।
अनि खास गरी हजुर चाहिँ अहिले परमेश्वरलाई पाउनुभयो कति वर्ष जति भइसक्यो होला अहिले? कति सालमा तपाईँले चाहिँ परमेश्वरलाई ग्रहण गर्नुभयो?
मैले 2053 सालमा, 53 साल जेठको महिना।
कुन ठाउँमा?
नेउलापुर।
त्यतिखेर तपाईँलाई ग्रहण गराउनु हुने पास्टर को हुनुहुन्छ?
त्यतिखेर महेश विक्रम साहु हुनुहुन्थ्यो, अनि दिदी रेबिका राई पनि हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरूको बिचमा सेवा गर्ने मौका पायौँ। भर्खर भर्खरको सुरु रहेछ उहाँहरूको, खै कति महिना भएको थियो, भर्खरकै हो भन्नुहुन्थ्यो। एउटा सानो कच्ची घर थियो, सेवा घर, त्यसमा 6-7 जना विश्वासी हुनुहुन्थ्यो त्यतिखेर म पुगेको समयमा। अनि त्यसपछि 6-7 महिना पुगेपछि पास्टर जेम्स राई,
उहाँ कहाँ नेउलापुरको हुनुहुन्छ?
उहाँको टिकापुर
ए
चर्चबाट आमा मण्डली उहाँबाट आउनुभयो।
अच्छा अच्छा।
अनि उहाँ र महेश विक्रम साहुजीको मातहतमा बप्तिस्मा कार्यक्रम पनि भयो। बप्तिस्मा लियौँ। त्यहाँदेखि मैले प्रभुलाई पछ्याइराखेको, अनि म लगातार सङ्गतिमा चलिराख्न पनि सकिनँ। एउटा आफैले रोजगार गरेर आमा भाइ बहिनीहरूलाई पालन पोषण गर्नुपर्ने, आफू पनि पालिनुपर्ने अवस्थाले गर्दाखेरि कहिले कसको काम गर्ने, कहिले कसको काम गर्ने, गाउँघरमा पाए गाउँघरमा, बाहिर रोजगार पाए बाहिर, इन्डियातिर रोजगार पाए इन्डियातिर, जता हुन्छ त्यसरी हिँड्दै अनि समय मिलाउँदै बेला बेलामा चर्चमा आउने, त्यसरी पनि समय बिताइयो, त्यस्तै गरियो। मैले विश्वास गरेदेखि सुसमाचार सुनाउन थालेको हुँ। हिँड्दा डुल्दा जानी नजानी भनी सुनाउँदै हिँड्थेँ। मान्छेहरूले मलाई हप्काउँथे, तैँले उद्धार पाएको छैनस्, उद्धार मुक्ति पाए झैँ गरेर भन्छस्, हामीलाई सुनाउँछस् पनि भने मलाई कतिले। घर परिवारमा तैँले राम्रो हुन्छ भने गरिराख, नछोडेस्, हामी त जान सक्दैनौँ, घृणा गर्छन् सबैले गयो भने भन्थे। त्यस्तो अवस्था थियो घरबाट पनि।
ब्राह्मण परिवार।
ब्राह्मण परिवार, बुवा हुनुहुन्न थियो, बुवा 43 सालमा बितिसक्नु भएको थियो, आमा हुनुहुन्थ्यो, भाइ बहिनीहरू साना साना थिए।
अनि तपाईँ हालसाल रहनुभएको बासान एजी मण्डली भुरीगाउँ बर्दियामा कहिलेदेखि सेवारत हुनुहुन्छ?
अहिले लगातार मेरो 3 वर्ष बिचमा म बाहिर अन्य ठाउँतिर सेवा गर्दै यहाँको सम्पर्कमा भएन। बाहिर म सुर्खेत, दाङ, देउखुरी, रापती पारी अनि उता जुम्लासम्म पनि मैले मौका पाएँ।
अच्छा अच्छा।
प्रभुकै सेवाको निम्ति भनेर मैले खुल्ला दिल गरेर यो ऊ भनेर भेदभाव नराखेर एउटा सुसमाचारको माध्यममा मैले काम गरेँ। परिवारमा म एक्लै छु, कोही पनि छैन।
हजुर अविवाहित हुनुहुन्छ?
अविवाहित हो।
खास अविवाहित समयले नै अविवाहित हुनुभयो कि आफ्नै इच्छाले हो कि कस्तो हो?
आफ्नो इच्छा अनि स्वास्थ्यले पनि साथ दिएन त्यो परिस्थितिमा जान, स्वास्थ्यले पनि बाधा गरेको हुनाले म अविवाहित हुनै उचित भयो।
प्रभुलाई पाइसकेपछि कतिको बाधा विरोधहरू आए?
आए। परमेश्वरलाई पाइसकेपछि त अर्काको धर्म गर्ने, विदेशी धर्म गर्ने, गाईखाने धर्म गर्ने, तल्लो जातले गर्ने धर्म गर्ने, यो गर्नुभन्दा त बरु किरा परेर मर्नु उचित हुन्छ, आफ्नै धर्ममा मर्नु उचित थियो, अर्काको धर्ममा जानु उचित होइन, आफ्नै धर्म गर्नुपर्छ भनेर यस्ता कुराहरू पनि आए। अनि सेवा सङ्गति हिँड्दाखेरि कतिचोटि लज्जा कसरी जान्छस् भनेर मान्छेले प्रश्नहरू, विभिन्न प्रश्नहरू राखेर अप्ठ्यारो अप्ठ्यारो जवाफै दिन असमर्थ हुने प्रश्नसम्म राखेर समातेर रोके। जाँड खाएका मान्छेले कतिले, कति नखाएका मान्छेले नि धम्काउने काम पनि गरे, सेवा सङ्गति हिँड्न बाधा गर्ने कुरा गरे। तर म रोकिनँ, तिनीहरूको कारणले मैले छोडिनँ। अलिकता समय ढिलो भए पनि। अनि कतिचोटि भनाइहरू खाए, गालीहरू खाए, कतिचोटि डर त्रास भयहरू पनि देखाए मान्छेहरूले। अनि कतिचोटि हामीलाई सिकाउनु पर्दैन, हामीले सब जानेका छौँ, त सिकाउने खुट्टिस भन्ने जस्ता कुराहरू पनि हुन्थे। यी त साधारण कुराहरू नै भए। र दुई तिनचोटि दुई तिन ठाउँमा गिरफ्तार पनि परियो, कुटपिट पनि भयो, हात पनि पर्यो।
परमेश्वरकै कारणले?
परमेश्वरकै काममा।
अच्छा,
अनि बाइबल भजन बोकेको देखेपछि मार्छौँ, यो चाहिँ हामीले देख्नु हुँदैन, रित्तै भएपछि हामी केही गर्दैनौँ भन्नेसम्म चुनौतीहरू पनि आए कुनै ठाउँमा।
अनि आफन्तहरूबाट कस्ता किसिमका कुराहरू आए?
आफन्तहरूबाट तँलाई जसरी राम्रो हुन्छ त्यही गर, ठिकै छ, आफ्नो आफ्नो इच्छा हो भन्ने कुराहरू पनि आए कतिजनाबाट। कतिजनाबाट अझै पनि तैँले छोड्दा हुन्छ, केही बिग्रिएको छैन, कतिले छोडेका छन्, आफ्नै धर्म गरेका छन् भन्ने कुरा पनि आए। आफ्नै आफ्नै भाइले पनि छोड्ने भए छोड, नत्र भने म कानुन कारबाही गर्छु भनेर धम्की दिइराखेको अवस्था पोहोरसम्म थियो। अहिलेको चाहिँ अब सम्पर्क छैन, के पो छ थाहा छैन। मैले परमेश्वरलाई, परमेश्वर साँचो हुनुहुन्छ, सत्य हुनुहुन्छ, परमेश्वरमा जीवन छ, उद्धार छ। मान्छे कहीँ शान्ति नपाएको मान्छेले शान्ति पाएछन्, कहीँ उपाय नभएका मान्छेले उपाय पनि पाएछन्, अनि तडपिएका मान्छेहरू साँचो आनन्द पायौँ भनेर भनिरहेका छन्, विश्वासमा आइरहेका छन्, गरिरहेका छन्। कतिपय मान्छेहरू पागल भएका मान्छे पनि सज्जन भएर उनीहरूले प्रभुको सेवा गरेको देखिया छ। कति डकैती गर्ने मान्छेहरू डकैती गर्न छोडेर सज्जन बनेर साधु पक्का सेवा गर्ने बनेको पनि पाइया छ। मान्छेको जीवनमा परमेश्वर हुनुहुन्न थियो भने यस्ता कामहरू कसरी हुन सक्थे? परमेश्वर हुनुहुन्छ। पागल भएर हिँडेका मान्छे, 2-3 दिनसम्म वन पसेका मान्छे, आएर बेहोस भएर लडिरहेका मान्छे प्रभुको नाम लिएर प्रभुको इच्छामा सुम्पिँदाखेरि त्यो परिवारको कारण अनि उसको उद्धार भएको पनि धेरै देखियो। कति चङ्गाई नभएका मान्छेहरूले चङ्गाई पायौँ भने, आफैले छुटकारा पायौँ भने उनीहरूको जीवन देखेर पनि थाहा पाइयो। उनीहरूको जीवनमा परमेश्वरको काम भएको देखियो, साँचो काम भएको। अनि फेरि उनीहरूले बाटो बिराउँदाखेरि फेरि धोका पाएको पनि देखियो। धोका पाउँदाखेरि उनीहरूले साँचो पश्चाताप गरेर आफ्नो गल्तीहरू, भुल गल्तीहरू स्वीकार गरेर फेरि राम्रो विचार र राम्रो मन राखेर चल्दाखेरि साँचो उनीहरू आनन्दको जीवन पाएँ मैले भनेर शान्तिको कुरा गरे। अनि साँचो शान्तिमा उनीहरू पाइए, परमेश्वरको सेवा गरेको देखिएका छन्। कतिजनाले परमेश्वरको सेवा नगरे पनि उनीहरूले परमेश्वर हुनुहुँदो रहेछ तर मैले सक्दिनँ भनेर पनि भनेका छन्, तर विश्वास त राखेका छन्। यस्ता मान्छेहरू पनि पाइन्छन्।
अनि क्रिस्चियन धर्म त विदेशी धर्म हो, यो त विदेशबाट डलर पैसा ल्याएर चाहिँ यहाँ नेपालीहरूलाई लोभ लालच देखाएर धर्म परिवर्तन गराउँछन् भन्ने गरिने एउटा आरोप छ, त यसबारेमा तपाईँ के भन्नुहुन्छ?
यो लोभ लालच भन्ने कुरा त मान्छे आफ्नो आफ्नो हो मनमा उब्जिने, मनमा आउने भावनाबाट भन्छन्। यो लोभ लालच कतिजना लोभ लालचले गर्दै पनि आएका हुन्छन्, हिँडिरहेका हुन्छन्, उहाँ उहाँ धाएका हुन्छन् पाइन्छ कि भनेर। तर कसैले कसैको लोभलाई पुरा गर्न सकेको छैन, पुरा गर्न पनि सक्दैन। हो, दुई चार पैसा आपद विपद परेको बेला सहयोग गर्नेहरूले दिल खोलेर मुठी खोलेर सहयोग गरेका हुन्छन्, सहयोग गर्छन्। त्यसैलाई एउटा न्यु बनाएर मान्छेले दिँदा रहेछन्, पाइँदो रहेछ भन्ने बहाना बनाएर विरोध पनि गर्छन्, लाञ्छना लगाउँछन्, लोभ लगाउँछन्। तर खास यसमा कमाउने बाटो होइन, यो लोभ गर्ने बाटो दिने मात्रै हो। परमेश्वरलाई एउटा उहाँसितको सम्बन्धमा बलियो बन्नको निम्ति हामीले एउटा आदर गर्ने भावनाको हिसाबले एक अर्कालाई पर्दाखेरि सहयोग गर्ने भावना हुन्छ। परमेश्वरलाई साँचो चिनेको व्यक्तिले हुँदो रहेछ, त्यो गरेको पाइन्छ। त्यो जुनसुकै धर्म गर्ने मान्छेले पनि साँचो मानवता भएको मान्छेले दयाको भावना देखाउँछ, दयाको भावना हुन्छ। प्रभु येशू ख्रीष्टले पनि दया चाहन्छु भन्नुभएको छ, उहाँले पनि दया गर्नुभयो मान्छेमा। दया खोजेका मान्छेहरूलाई दया देखाउँदाखेरि त्यहाँनिर राम्रो सम्बन्ध हुँदो रहेछ र त्यसमा आशिष पनि हुँदो रहेछ, काम पनि हुँदो रहेछ भन्ने कुरा सफलता पनि छ। दया, माया, प्रेम, अनुग्रह, यहाँभित्र चाहिँ परमेश्वरको सम्बन्ध एकदम घनिष्ठ सम्बन्ध रहेको पाइन्छ। जहाँ दया नै छैन, प्रेमै छैन, त्यहाँ चाहिँ परमेश्वरले ठाउँ पाउनुहुन्न भन्ने कुरा बुझियो।
त्यसो भए यस्ता कुराहरूमा खासै त्यति धेरै सत्यता छैन, यो केवल एउटा विरोध र एउटा आरोप मात्रै हो, पछिल्लो समय जसरी पास्टर केशव आचार्यलाई चाहिँ विभिन्न किसिमका मुद्दाहरू लगाएर ठाउँ ठाउँमा पुर्याएर चाहिँ उहाँलाई जसरी प्रहरी प्रशासनले हिरासतमा राखेको थियो र अहिले उहाँ धरोटीबाट रिहा पनि भइसक्नु भएको छ, के भन्न चाहनुहुन्छ?
झुटो आरोप मात्रै हो। विश्वासीहरूले खास गरेर परमेश्वरमा एकदम नजिक, जति सक्दो नजिक भएर उपवाससहित प्रार्थना गर्नुपर्ने, उहाँको निम्ति धेरै वास्ता राख्नुपर्ने कुराहरू हुन्छ। जसरी प्रभु येशू ख्रीष्टले आफ्नो जीवन बलिदान गर्न पछि पर्नु भएन, उहाँले पितालाई चिन्नु भएको थियो, परमेश्वर पितालाई। त्यस्तै आज पनि प्रभु येशू ख्रीष्टद्वारा भएर परमेश्वर पितालाई चिन्ने जनहरूले प्रभु येशू ख्रीष्टलाई साँचो हृदयले विश्वास गरेको व्यक्तिहरू पनि प्रभु येशू ख्रीष्टको जीवनीलाई हेरेर नै, उहाँको कार्यलाई हेरेर नै, उहाँको कामलाई हेरेर नै उनीहरू पनि एकदम आफू पनि डरो र निडर भएर पछि परेका हुँदैनन्। केशव आचार्यजी पनि एउटा परमेश्वरको निम्ति 2 दिन बाँच्नु छ, मरेर लानु केही पनि छैन। आउँदाखेरि रित्तै हात आयो, रित्तै हात जानु छ। जाँदाखेरि हामीले यहाँ राम्रो गर्छौँ, परमेश्वरको सेवा गर्छौँ, परमेश्वरको महिमा गर्छौँ, परमेश्वरको नाममा कसैको भलाइ गर्छौँ, उद्धार गर्छौँ। त्यो जीवन नै महान जीवन हो, मानवता हो। र त्यो मानवले गरेको जीवनलाई नै परमेश्वरले कदर पनि गर्नुहुन्छ भन्ने विश्वास छ। अनि कदर गरिएको जीवनले परमेश्वरको निम्ति भन्दाखेरि मर्न पनि पछि पर्दैन। जीवनभन्दा ठुलो परमेश्वर हुनुहुन्छ, परमेश्वरभन्दा ठुलो कोही पनि छैन। जेल भन्ने कुरा सामान्य हो।
परमेश्वरको लागि
एउटा चोरले पनि जेल काटेको हुन्छ, एउटा अपराधले पनि जेल काटेको हुन्छ, एउटा गलत कार्य गर्नेले पनि जेल काट्नुपर्ने कुराहरू हुन्छ, सजाय यातना चेतावनी पाउनुपर्ने कुराहरू हुन्छ, नियम कानुनको दायरामा जानुपर्ने कुराहरू हुन्छ।
अपराध
यो केशव आचार्यजीको चाहिँ त्यस्तो कुरा होइन। केशव आचार्यजीको चाहिँ एउटा आत्माको उद्धार, भलाइ, कुनै मानिसहरूको हितको निम्ति परमेश्वरको कार्यमा उहाँ हुनुभएको कुरा हो। उहाँको आफ्नै आत्मा र आफ्नै प्राणको सुरक्षा, आफ्नै जीवनको रक्षा पनि परमेश्वरको हातमा छ। उहाँमा त्यो विश्वास, त्यो भरोसा, त्यो आशा हामी देख्छौँ। किन हामी पनि त्यही आशा र त्यही विश्वास, त्यही भरोसामा जिएका छौँ।
केशव आचार्यले कुनै गलत कार्य गर्नुभएको देखिन्न। मान्छेहरूले त्यसै लान्छना लगाएर मात्रै यो गलत कार्यहरू अभियोग लगाएर उहाँलाई दुःख दिएको, सताएको कुराहरू छ। जसरी प्रभु येशूलाई पनि सताए, प्रभु येशूले त सच्चो साँचो कुरा देखाउनु भयो तुरुन्ता तुरुन्ती भने उहाँलाई त मृत्युसम्म पुर्याए भने, तर मृत्युले केही गर्न सकेन। हामीमा त त्यो मृत्युलाई जित्ने शक्ति हामीमा छैन, प्रभुसँग मात्रै छ। प्रभुको निम्ति काम गर्दाखेरि सतावट, खेदो, जेल नेल हुन्छ भने त्यसको ठुलो इनाम छ भनेर प्रभुले नै भन्नुभएको वचन छ। पवित्र शास्त्र बाइबलमा हामी पाउँछौँ लेखेको।
आफ्ना जीवनका आशिष र गवाहीहरू हामीसँग बाँडिदिनु भएकोमा तपाईँलाई धन्यवाद छ। परमेश्वरको महिमा होस्। जय मसीह।
जय मसीह।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईँहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।